नमस्कार। आज हामी विश्व फुटबलका एकदमै चर्चित खेलाडी लियोनल मेस्सीको जीवन र खेल यात्राबारे कुरा गर्दैछौँ। हाम्रो आधार सामग्री हो लियोनल मेस्सी, एक फुटबल गाथा।
हजुर।
यसले उनको पुरै यात्रा, मतलब बाल्यकालदेखि अहिलेसम्मका मुख्य घटनाहरू समेट्छ। अनि हाम्रो छलफलको लक्ष्य चाहिँ उनको यो यात्राबाट सफलताका कारणहरू अनि फुटबलमा उनको कस्तो प्रभाव रह्यो भन्ने कुराहरू खोतल्नु हो।
निश्चय पनि। यो सामग्रीले मेस्सीको कथालाई निकै राम्रोसँग देखाएको छ। कसरी उनी रोजारियोको एउटा सामान्य परिवारबाट उठेर विश्व फुटबलकै आइकन बने।
हो नि।
यसमा उनको क्लब करियरका उतार चढाव, अर्जेन्टिनासँगको सफलता, त्यो उनको खास खेलशैली अनि मैदान बाहिरको जीवन सबै कुरा राम्ररी मिलाइएको छ।
ल, सुरु गरौँ उनको बाल्यकालबाटै। रोजारियोमा जन्मेका मेस्सीलाई 11 वर्षमै ग्रोथ हर्मोनको कमी पत्ता लागेको थियो, होइन? सामग्रीले यसलाई पहिलो ठूलो मोड भन्छ क्यारे।
हो, त्यो निकै गाह्रो समय थियो। तर सामग्रीले भने जस्तै सायद त्यही समस्या नै उनको जीवनको निर्णायक मोड बन्यो।
कसरी?
किनभने स्थानीय क्लबहरूले उपचार खर्च बेहोर्न सकेनन् अनि एफसी बार्सेलोनाले उनको प्रतिभा देख्यो, उपचार पनि गरिदिने र आफ्नो एकाडेमी के भन्छ र लामासियामा ल्याउने प्रस्ताव राख्यो।
ए, लामासिया।
हो, सन् 2000मा उनी परिवारसँगै स्पेन गए। यो उनको लागि मात्र होइन, सायद फुटबलकै लागि एउटा महत्त्वपूर्ण कदम थियो। लामासियाको त्यो तालिम उनको विकासमा कति महत्त्वपूर्ण रह्यो भन्ने कुरा सामग्रीले पनि जोड दिन्छ।
अनि सुरु भयो बार्सेलोनाको त्यो स्वर्णिम युग। 17 वर्षमा डेब्यू गरे, त्यसपछि त इतिहास नै बन्यो। 778 खेलमा 672 गोल, क्लबको लागि सबैभन्दा बढी।
त्यो रेकर्ड त तोडिन गाह्रै छ।
10 लालिगा, 7 कोपा डेल रे, 4 च्याम्पियन्स लिग, कति हो कति। सामग्रीले यो समयलाई कसरी हेर्छ?
सामग्रीले यसलाई स्वर्णयुग नै भनेको छ। खास गरी जावी र इनिएस्टासँगको उनको त्यो तालमेल, होइन?
हो, त्यो टिकीटाका।
त्यही त, उनीहरूको त्यो आपसी समझदारीले बार्सेलोनालाई विश्वकै उत्कृष्ट बनायो। सामग्रीमा मेस्सीको त्यो अचम्मको ड्रिब्लिङ, खेल बुझ्ने क्षमता, पास मिलाउने अनि गोल गर्ने कलाको राम्रो वर्णन छ। उनी बार्सेलोनाको पर्याय जस्तै बने।
तर त्यो लामो यात्रा 2021मा टुङ्ग्यो। बार्सेलोनाको आर्थिक समस्याले गर्दा उनले क्लब छाड्नु पर्यो। त्यो त निकै भावुक क्षण थियो होला है।
एकदमै। सामग्रीले त्यो विदाईलाई निकै भावनात्मक रूपमा देखाएको छ। अनि बार्सिलोनाको त्यो बेलाको समस्या र त्यसले मेस्सीलाई पारेको असरबारे पनि लेखिएको छ।
त्यसपछि प्यारिस सेन्ट जर्मेन गए अनि अहिले इन्टर मायामी।
पीएसजीमा बसाई छोटो रह्यो, लिग त जित्यो, तर बार्सिलोनाको जस्तो त्यो आत्मीयता सायद बनेन। तर 2023मा मेजर लिग सकरको इन्टर मायामी जानु चाहिँ सामग्रीले भन्छ अमेरिकी फुटबलको लागि गेम चेन्जर नै भयो।
ए हो र, कसरी?
त्यसले एमएलएसको चर्चा विश्वभर बढायो नि। अमेरिकामा फुटबलको लोकप्रियता पनि ह्वात्तै बढ्यो। सामग्रीले यो कुरालाई जोड दिएको छ।
क्लब फुटबल त छँदैछ, उनको अन्तर्राष्ट्रिय करियर पनि कम नाटकीय छैन। अर्जेन्टिनाको लागि 180 भन्दा बढी खेल, 100 भन्दा बढी गोल, देशकै सर्वाधिक गोलकर्ता।
हजुर।
तर सुरुमा ठूलो उपाधि जित्न नसक्दा आलोचना पनि त खुब भयो नि, होइन?
हो नि, भयो। सामग्रीले त्यो सङ्घर्ष र अन्ततः सफलताको कथालाई मतलब मार्मिक ढङ्गले प्रस्तुत गर्छ। कतिपटक फाइनलमा हारे, विशेष गरी त्यो 2014को विश्वकप फाइनल।
अँ, त्यो त नमिठो हार थियो।
तर 2021मा कोपा अमेरिका जित्दा ठूलो राहत मिल्यो उनलाई। अनि त्यसपछि आयो 2022को फिफा विश्वकप।
आहा, कतार विश्वकप।
हो, अर्जेन्टिनालाई 36 वर्षपछि विश्व च्याम्पियन बनाए। उनी आफै player of the tournament, golden ball विजेता बने। सामग्रीले त्यसलाई उनको करियरको शिखर मानेको छ। 2008को ओलम्पिक स्वर्ण पनि छँदैछ।
उनको खेल शैलीको त के कुरा गर्नु, धेरैले जादुई भन्छन्। त्यो बल कन्ट्रोल, पास दिने तरिका, डिफेन्डरलाई छक्क्याउने कला।
त्यही त। लाई कला र प्रभावकारिताको मिश्रण भनेको छ। सानो कद भए पनि त्यो सन्तुलन र बलमाथिको पकड अचम्मैकै छ।
हो।
रोनाल्डोसँगको त्यो प्रतिस्पर्धाले दुवैले अझ राम्रो बन्न प्रेरित गर्यो भन्ने विश्लेषण पनि छ। 8 पटक बालन डिओर जित्नु, जुन आफैमा रेकर्ड हो, अनि 6 युरोपेली गोल्डन सु, यसले उनको व्यक्तिगत सफलता देखाउँछ। सामग्रीले उनलाई पेले, माराडोना जस्तै महान खेलाडीको दर्जामा राख्छ।
मैदान बाहिरको जीवन नि, बाल्यकालकी साथी एन्टोनेला रोकुजोसँग विवाह, 3 छोराहरू, अनि त्यो उनको फाउन्डेसन पनि छ हैन, लियो मेस्सी फाउन्डेसन?
हो, सामग्रीले उनको पारिवारिक पक्ष र त्यो विनम्र स्वभावलाई पनि महत्त्व दिएको छ। यत्रो स्टार भएर परिवारलाई प्राथमिकता दिने अनि फाउन्डेसन मार्फत विश्वभरका बालबालिकाको शिक्षा, स्वास्थ्यमा सहयोग गर्ने।
युनिसेफको सद्भावना दूत पनि हुन्।
त्यो भूमिकालाई पनि सामग्रीले उल्लेख गरेको छ। उनको व्यक्तित्वको अर्को पाटो हो त्यो।
भनेपछि समग्रमा हेर्दा रोजारियोको सामान्य परिवेशबाट फुटबलको शिखरसम्मको यात्रा यो मेस्सीको प्रतिभा, निरन्तर प्रयास र समर्पणको कथा रहेछ। उनको प्रभाव खेल मैदानभन्दा धेरै टाढासम्म फैलिएको छ।
बिल्कुल। अब एउटा प्रश्न चाहिँ मनमा आउँछ, जुन सामग्री पढ्दा पनि लाग्यो। मेसीको यो अद्भुत सफलतामा उनको त्यो प्राकृतिक प्रतिभाको then बढी छ कि सानैमा बार्सिलोनाको ला मासिया जस्तो ठाउँमा पाएको त्यो एकदमै राम्रो तालिम र अवसरको?
यो त सोच्नुपर्ने कुरा भयो।
हो नि, यसले खेलकुदमा प्रतिभा चिन्नु र त्यसलाई हुर्काउन सही वातावरण कति जरुरी छ भन्ने कुरामा सोच्न बाध्य बनाउँछ। खै, के होला त? प्रतिभा कि अवसर?